दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। धादिङमा क्रान्तिकारी 6 मध्ये 5 क्याम्पसमा विजयी, 3वटामा अखिल क्रान्तिकारी हरायो। नेपालका 2 ब्याट्सम्यान तथा 4 बलर एक दिवसीय वरीयतामा। जनकपुर धाममा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि मधेस सरकारले करोडौं रुपैयाँसम्म लगानी गर्ने, बागमती प्रदेश सरकारबाट बाहिरिन एमाले राख्यो आफ्नो शर्त। रुसले रोक्यो क्राइमियाको सेभास्तोपोलमा गरिएको ड्रोन आक्रमण। मदन भण्डारी राजमार्गमा 97वटा पुलको निर्माण सकियो, 88वटा बाँकी रहे। साफ U17 महिला फुटबलमा आज भुटानसँग भिड्दै नेपाल। काङ्ग्रेस नेता गणेश प्रसाद विमलीको निधन। मन्त्री बन्दै रेशम चौधरीकी धर्मपत्नी रञ्जिता पेट्रोल सेवनबाट बालकको मृत्यु। संसदमा विमला राईको प्रश्न, नागरिकको प्रहरीले मुख थुन्न मिल्छ? प्रधानमन्त्री दाहाल विरुद्ध नाराबाजी गर्ने 3 जनामाथि अभद्र व्यवहारको मुद्दा। जथाभावी सिम वितरणले अनाहक हैरानी व्यक्ति असम्बन्धित जोडिँदै अपराधमा गम्भीर। तातो पानीका महिला स्वास्थ्य स्वयंसेविकालाई मोबाइल वितरण गरियो। शिक्षकले जाँड रक्सी खाए नखाएको परीक्षण गर्न उपकरण बन्दै हलेसी तुवाचुङ नगरपालिकामा। 11औं राष्ट्रिय खेलकुद मधेस प्रदेशमा आयोजना गर्ने मुख्यमन्त्रीको दावी। लघुवित्त विरुद्ध आन्दोलन गर्न भन्दै चन्दा असुली। उपनिर्वाचनबारे छलफल गर्न लोसपाले बोलायो बैठक। मधेस प्रदेशमा 11औं खेलकुदको तयारी सुरु भइसक्यो, यादव मुख्यमन्त्रीको भनाई। क्रिकेटको विश्व वरीयतामा नेपालको अर्को फट्को, ओमानलाई पनि पछाडि पार्यो। बागमतीका सत्ता गठबन्धनभित्र खटपट, आग्रह काङ्ग्रेसको मुख्यमन्त्रीलाई लिन मत विश्वासको। 6 कम्युनिस्ट पार्टी निकट किसानद्वारा रासायनिक मलखादको समस्या समाधानको माग राख्दै माइतीघरमा प्रदर्शन। प्रतिबन्धवी समूहको आक्रमणमा पीटीआई नेतासहित 10 जनाको मृत्यु। मध्यावधि रोक्न कोशी प्रदेशका काङ्ग्रेस सांसदले भेटे शीर्ष नेता। दलित समुदायमाथि विभेद विरुद्ध राष्ट्रिय सभामा संकल्प प्रस्तावको पेश। हस्त दर्शकवृन्द, आजका यिनै 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा अहिलेका लागि म विशाल ओली पनि ओजेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।